के भनिस् रे?
हे भगवान, मेरी छोरी सीमा अहिलेसम्म घर आएन। जमाना खराब छ, कतै मेरी छोरी सीमालाई त्यो सूर्यले फन्दामा त पारेको होइन?
यसको चमक।
बुढा,
हजुरको जय होस् हजुर।
अङ्कल, मैले त सोचेको पनि थिइनँ आज हजुरले आफ्नै भाइमाथि पछाडिबाट आक्रमण गर्नुहुन्छ भनेर।
के गर्नु सीमा, मैले आज आफ्नै भाइलाई हिर्काउनु बाध्य भएँ, तर यसले सुध्रिने कोसिसै गरेन। मैले धेरैचोटि सम्झाएको थिएँ यसलाई नारीको सम्मान गर्न सिक भनेर।
मलाई लाग्छ अङ्कल, यो सूर्य हो कि फुर्रे भन्ने जनावर यति छिटै यति सजिलै सुध्रिँदैन। सानैदेखि हजुरले पुलपुल्याएर हो यसको अत्याचारको सीमा नाघेको।
पक न पक फ्याउरी, मेरो विरुद्धमा बोल्ने तेरो मुख कसरी टाल्नुपर्छ मैले राम्रोसँग जानेको छु।
के रे, फेरि भन त के भनिस्? हेर सूर्य, अब पनि सीमालाई दुःख दिस् भने तँलाई म जिउँदै माटो मुनि गाडिदिन्छु।
फुक्क तिम्रो मती। जाब एउटा केटीको लागि मसँग सिँगौरी खेल्न तम्स्यौ होइन? कतै यो सीमा तिम्रो रखेल त होइन?
के भनिस् रे?
भयो अङ्कल, यस्ता राक्षसलाई हात नहाल्नुहोस्, योसँग हामी लड्न सक्दैनौँ। तर आज दुःख लाग्यो अङ्कल, यसले हाम्रो पवित्र नातामाथि जथाभावी बोल्ने दुस्साहस गर्यो। तर मलाई अचम्म लागेको छ अङ्कल, यसको दिमागमा सोच्नै नसक्ने घिनलाग्दो विचार कताबाट आयो?
यी यताबाट आयो, हेर्छस् देखाइदिउँ।
तँलाई कुलङ्गर बाउ जस्तो दाइको अगाडि बोल्ने तेरो तरिका यही हो? आफ्नो इज्जतको ख्याल नगरे पनि मेरो इज्जतको त ख्याल गर। हे भगवान, यस्तो नालायक भाइ मलाई किन दियो?
साली कहाँ जान्छस्?
सूर्य छोड्दो भने सुनेन सूर्य।
के कति हल्ला गरेको?
छोरी मान्छे नभएको घर कति फोहोर हो। बिचरा शिवे दाइ भाउजूले छोडेदेखि थला पर्नु भएको छ।
हे भगवान, मेरी छोरी सीमा अहिलेसम्म घर आएन। जमाना खराब छ, कतै मेरी छोरी सीमालाई त्यो सूर्यले फन्दामा त पारेको होइन? छोरी, छोरी।
शिव दाइ, किन आत्तिनु भएको? नआत्तिनु न, सीमा जसरी भए पनि आइहाल्छिन् नि।
तैँले मेरी छोरी आउँछ भनेर सान्त्वना दिएको पनि एक दिन बितिसक्यो, तर अहिलेसम्म मेरी छोरी घर फर्केर आएकी छैन। बाउको मन हो, घरमा थन्केर त्यत्तिकै बस्न कहाँ मान्छ र?
शिव दाइ पर्खिनु, म पनि जान्छु।
उफ, मलाई किन यति धेरै भोक लागेको होला, घरमा अन्न पनि नभएको बेलामा। हे प्रभु, दिनमा एकचोटि खाएर अघाउने चलन किन बनाएनौ? हामी जस्तो गरिबलाई दिनमा तीनचोटि खाएर के साध्य हुन्छ र? हामीले त एक दिनको भात पनि 3 दिनलाई पुर्याउनु पर्छ।
बुढी, त्यो शिवेको बुढी र छोरी यति साह्रै निष्ठुरी होलान् भनेर मैले सोचेको पनि थिइनँ।
त्यही त, त्यो शिवे दाईको बुढी त घरै छोडेर गई, कुरै सिद्धियो। त्यो छोरी चाहिँ के बाँकी? त्यस्तो बिरामी बाउलाई छोडेर आफू बेपत्ता हुने हो त?
बुढी, बुढापाकाले त भन्ने गर्थे बाबुआमालाई माया गर्ने भनेको त छोरीले मात्रै हो। तर शिवे भाइको त्यो अवस्था देख्दा छोरी जन्मिनु अभिशाप हो कि जस्तो लाग्यो। मन पनि कस्तो ढुङ्गाको जस्तै हो त्यो सीमाको क्या।
बुढा, पहिला पहिला त सीमाले बाउको धेरै ख्याल गर्थे, तर त्यसलाई एक्कासी के भयो होला? त्यस्तो बिरामी बाउलाई किन बेवास्ता गरेकी होली? बुढा, अहिलेसम्म त त्यो घर आइहोली।
तँ पनि कस्तो कुरा गर्छस् हौ बुढी। त्यो सीमा घर आएकी भए राजेश आइहाल्थ्यो नि यहाँ। मैले राजेशलाई सीमा नआउन्जेलसम्म शिवे दाईलाई नछोडै भनेर आएको थिएँ।
के गर्नु बुढा, हामीसँग ज्वरोको औषधि छैन, नत्र त शिव दाईलाई दिन हुन्थ्यो नि।
भयो, मसँग सबै कुरा गर, यो दिने कुरा चाहिँ नगर। म करोडपति हुन चाहेको मान्छे हो, आफू रित्तिएर अरूमाथि उपकार गर्न सक्दिनँ म।
बाबालाई के भइसक्यो होला? बरु तैँले जे भन्छस् म त्यही मान्छु।
बल्ल केटी लाइनमा आयो। अब यसको जवानीमा पछि राल चुहाउँछु। अहिलेलाई यसको बाउसित पैसा माग्छु।
मलाई छोड्दे भनेको सुनेनस्? भनेको सुन्दैनस्? यति साह्रो अत्याचारी पनि नबन, राम्रो हुँदैन।
अब के हुन्छ के हुँदैन मलाई मात्रै थाहा छ। तेरो बाउलाई खुरुक्क पैसा लगाई म फोन लगाइदिन्छु।
तैँले फोन लगाइरहनु पर्दैन। मेरो बाबासँग एक रुपियाँ पनि हुँदैन। मेरो बाबा बिरामी हुनुहुन्छ। यस्तो अवस्थामा अनावश्यक दुःख नदे।
शिव दाई एकछिन पर्खिनु त।
जबसम्म मेरो छोरीलाई भेट्टाएर घरमा फर्काएर ल्याउन सक्दिनँ तबसम्म मेरो यो पाइलो रोकिँदैन।
शिव दाई, हजुर कति छिटो दगुर्नु भएको हो के? यति छिटो त सायद खरायो पनि दगुर्दैन होला। एक मिनट आराम गर्नुहोस्। यसरी बिरामी मान्छे कुदिरहनु भयो भने मुटुक पनि फुट्न सक्छ।
राजेश, घरिघरि त यो मुटु फुटेर दुई टुक्रा भइदिइहाल्थ्यो जस्तो। मलाई कहिले सुख शान्ति भएन। बुढीले त छोडेर गई, अब बिलौना गरेर पनि केही फाइदा छैन। तर मेरी छोरी सीमा चाहिँ कता हराई कि कसैले नराम्रो व्यवहार गर्दैछ त्यो माथि।
हजुर ढुक्क हुनुहोस्, हजुरको साथमा म छु। सीमा अवश्य भेटिनेछिन्। तर हजुर सासै नफेरी नदौडिनुहोस्। मलाई हजुर आफ्नै दाइ जस्तो लाग्छ। तपाईँलाई केही भएको म हेर्न सक्दिनँ।
विष्णु भाइ, ए विष्णु भाइ, को हो?
ए दले, के भन्नाइस्?
हेर्नु न हजुर, म 2 दिनदेखि भोकै छु, चामल भयो अलिकति पैँचो दिनु न। त्यसो साटो बरु म पछि काममा आइदिन्छु हजुर।
हुन्छ हुन्छ, बस्दै गर्नु, म चामल लिएर आउँछु।
एक चामल
बुढा, सुत्रेको मान्छेले गालामा हान्छन्।
यसरी नै आफ्नो मनोमानी गर्छस् भने तँलाई गालामा मात्र होइन, तेरो कमलो मासु कहाँ कहाँ छ त्यही हान्छु म। झन् बुढीलाई दुःख दिए, अब माया गर्छु भनेको त टाउकोमै टेक्दै रहेछ। मैले तँलाई अघि नै भनेको होइन, सबै कुरा गर, तिमी कुरा चाहिँ नगर भनेर।
बुढा, हजुर यति साह्रो कन्जुस किन हुनु भएको? हामी जन्मिँदा पनि यो धरतीमा केही पनि नलिकन आएकौँ। हामीले यो सबै कमाएको पैसा यही धरतीमा छोडेर जाने हो, अनि यो अहङ्कार के को लागि?
भयो हजुर, हजुरहरू भनाभन नगर्नुहोस्, मलाई चामल चाहिँदैन, हजुरहरू मिलेर बन्नुहोस्, म गएँ अहिले।
तेरो बाउको नम्बर they भने सुनिनस्?
नै, म भन्दिनँ। जे भन्नु छ मलाई भन्, तर म बाबालाई अलिकति पनि पीडा दिन चाहन्न।
ए भनेपछि मैले भनेको तैँले नमान्ने, यसै भएन उसै भएन। तँ सालीको कपाल सपाल सबै उखालिदिन्छु अनि त्यही गन्दै बस।
छोड्दे मलाई।
अझ बढी बोल्छ।
हे प्रभु, अब म के गरौँ? सूर्यले सीमालाई टाढै लगिसक्यो जस्तो छ। अब म कता खोजौँ? बिचरा त्यो शिवे भाइको पो बिचल्ली हुनुभयो। हे भगवान्, सूर्यले सीमालाई केही पनि नगरोस्।
सीमा, सीमा,
छोरी, छोरी, त कहाँ छेस्? त जहाँ भए पनि एकचोटि बाबा भन्दै आइछन्। मेरो बाउ भने पनि, आमा भने पनि, बुढेसकालको सहारा भने पनि तैँ एउटी त होस् नि। तँ बिना त म बाँच्ने कल्पनै गर्न सक्दिनँ। छोरी, तैँले त मेरो बिचल्ली नबना न।
दाइ हजुरले आफूलाई सम्हाल्ने कोसिस गर्नु न, सीमा आउँछ के?
कहिले आउँछ त्यो राजेश, कहिले आउँछ? अहिलेसम्म नआए कि त्यो कहिले आउँछ? यदि त्यसको ठाउँमा छोरा हुन्थ्यो भने म यति साह्रो आत्तिँदैन थिएँ होला। त्यो त छोरी मान्छे हो राजेश, जमाना ठिक छैन। यहाँ कसैको पनि भर हुँदैन, बलात्कार गरेर फालिदिनु पनि सक्छन्। राजेश, मेरो छोरी खोजेर ल्याइदे न, जसरी पनि मेरो छोरी चाहियो, ल्याइदे न।
हजुर नरुनु न दाइ, सीमा भेटिन्छ के भेटिन्छ।
बुढी, मैले तँलाई रहरले पिटेको होइन क्या। मैले भनेको कुरा कसैले मानेन, कसैले टेरेन भने मेरो पारा तातेर आउँछ क्या। मेरो बानी नै त्यस्तो छ।
भयो हजुर मसँग नबोल्नु, हजुरको बानी मलाई मनै परेन, हजुरसँग मलाई बोल्नु नै छैन।
जहाँसुकै जा, फकाउन त म जाँदै जान्न। राति आउने ठाउँ त यहीँ त हो त्यसको, किन पिर मान्नु? त्यो दलेलाई भेटौँ मात्रै मुवा काटेर चाहिँ काटिदिन्छु। बेला न कुबेला चामल माग्न आउने, त्यसलाई खाली हात फर्काएर राम्रो काम गरे। त्यसलाई चामल दिनु र कुकुरलाई हड्डी दिनु बराबरी हो।
अघिदेखि बाटोमा कसैले केही फ्यालेको छ कि भन्ने खोज्दै हिँडेको, केही पनि भेटिनँ। मर्नुभन्दा बल्नु निको भन्छन्, यही ढुङ्गो माटो खाएर भए नि पेट भर्छु।
होइन, यो ढुङ्गा र माटो चाहिँ के खानु?
होइन, त्यो गुन्डा चोर डाका फटा कहाँ गएछ? अलि वीरता नआए त म जसरी पनि फुस्किएर भाग्थेँ।
सीमा, तँ अब यहाँबाट भाग्ने कोसिस नगर। मेरो नाम सूर्य हो, सूर्य। सूर्यले तेरो जिउ भतभती पोल्छ। भन तेरो बाउको नम्बर, म फोन गरेर 1 लाख रुपियाँ दे, नत्र तेरो छोरी जिउँदो हुन्न भन्छु।
बरु मलाई मार, तर मेरो बाउलाई पिरमा नपार।
बाउ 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 बाउ, कसैको नभएको तेरो बाउ? मुखले भन्दा मान्लिस जस्तो छैनस्। अब मेरो हात चल्छ। भन तेरो बाउको नम्बर।
थाहा छैन मलाई।
अझै थाहा छैन भन्छस्?
के भयो? के भयो दाइ? के भयो? के भयो? शिव दाइ, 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 लौ न, कोही छ? लौ न नि, कोही छ? कोही छ?
राजेश भाइ, के भयो शिव भाइलाई?
खै म हजुरलाई के भनौँ, शिव दाइको त बिजोगै भयो। पहिला बुढीले छोडेर गइन्, अहिले सीमा हराई। त्यही पिरले बिरामी हुनुहुन्थ्यो, आराम गर्नुभन्दा मान्नु भएन, अहिले कमजोरीले ढल्नुभयो।
हे भगवान, यो कस्तो अनिष्ट हुँदैछ। अब म के गरौँ? सूर्यले सीमालाई लगेको कुरा भनौँ कि नभनौँ?
दाइ के सोच्नु भएको?
केही होइन, घरमै लैजाऊ शिव भाइलाई।
ल लैजाउँ जाउँ।
मलाई लाग्छ शिव भाइलाई यस्तै भयो भने बिस्ताराको बिस्तारैमै हुन्छ।
म त शिव दाइलाई देखेर तीन छक परिरहेको छु। अहिलेको जमानामा पनि छोडेर जाने बुढीलाई माया गर्ने मान्छे पनि हुँदो रहेछन् लाउरे दाइ।
मायाले मात्र संसार नचल्ने रहेछ राजेश। मलाई त यो शिव भाइको पो पिर लाग्न थाल्यो। हाम्रो गाउँमा स्वास्थ्य चौकी पनि छैन, अब के गर्ने होला राजेश? शिव भाइ, एक्कासी तिमीलाई के भएर ढल्यो?
खै लाउरे दाइ, हिँड्दा हिँड्दा एक्कासी चक्कर आएर ढल्न पुगेँ। अहिले पनि एकदम टाउको दुखिरहेछ।
त्यो त शिव दाइको धेरै टाउको दुखेको जस्तो छ, अरू कुनै उपाय पनि छैन, यही रुमालले भए पनि टाउको बाँधिदिन्छु।
रुँदा रुँदै थाकी जस्तो छ। यही बेला यसको अङ्ग अङ्गमा छुन्छु। होइन होइन, अहिले मैले त्यस्तो गर्नु हुँदैन। ए उठ,
बिन्ती छ सूर्य, मलाई छोडिदिनु, धेरै गाह्रो भइसक्यो।
पहिले तेरो बाउको नम्बर भन्, अनि छोडिदिइहाल्छु नि।
अघिदेखि कति नम्बर मागेको थाहा छैन मलाई बाबाको नम्बर।
ए अझै थाहा छैन भन्छस्?
यो मान्छेलाई त मैले यहाँभन्दा पहिला कहिल्यै देखेको थिइनँ। यसो हेर्दा हुने खाने जस्तो देखिन्छ। सहयोगको लागि हात फिजाउनु पर्यो।
को भाइ तिमी? अघि नैदेखि एकहोरो हेरेको हेरै छ त।
यति राम्रो मान्छेलाई त जसले पनि हेरिहाल्छ नि हजुर। मेरो नाम चाहिँ दलबहादुर हो हजुर। गाउँमा सबैले दले दले भनेर बोलाउँछन्। के मलाई सहयोग गर्नुहुन्छ?
कस्तो सहयोग हो र भाइ?
हेर्नुहोस् न हजुर, 2 दिनदेखि भोकै छु। चामल पैँचो माग्दा कसैले पनि दिएनन्। हजुरसँग केही खानेकुरो भए दिनुहोस् न हजुर।
मसँग त खानेकुरा अहिले केही पनि छैन। ल यो पैसा लैजाऊ, के किनेर खाऊ।
हुन्छ हजुर, म यो पैसाले मन लागेको चिज किनेर खान्छु। हजुर नचिनेको मान्छे भए पनि कति मनकारी हुनुहुँदो रहेछ। हजुरको जय होस् हजुर।
मैले यसलाई के 50 रुपियाँ दिएको थिएँ, यसको अनुहारमा त करोडौँको खुसी देख्छु म त। बिचरा।